Morning from Bamboo. आज वेदर त राम्रो देखियो अहिले बिहान बिहानै त। पछि के हुने हो? अब हामी बाटो तात्नुपर्छ। आज पोखरा गएर बस्ने हो। आज लास्ट डे अफ वाकिङ। साथीहरू बोरा मिलाउँदैछन्, झोला मिलाएछन्, सबै बोरा कभर हालेछन्, सबै व्यस्त छन् आफ्नो आफ्नो काममा। पुरा वार्मअप भएछ अगाडि हिँड्नेभन्दा अगाडि। ल, हामी सुरु गरियो अब आजको यात्रा चाहिँ पोखरा, ब्याक टु पोखरा। ल, हामी चाहिँ अब ब्याम्बुबाट छोमरोङ जानलाई उकालो ब्याक टु पोखरा जाँदैछौँ। बिहान ब्रेकफास्ट खाएर निस्किएको, बिस्तारै उकालो चढ्दैछौँ। एकछिन उकालो छ एक घन्टा जति, त्यसपछि सम्म छ। स्नो चाहिँ मजाले परेछ क्या। अब हिजो अस्ति कहिले हो, पुरै त्यो जङ्गल थियो पुरै, अहिले पुरै सेतै भएछ रुखहरूलाई। पोखरे। ठाडो उकालो। आज चाहिँ अलिक क्लियर रहेछ है। कस्तो खुले आज।
Excuse me, finish. 还有一个30分钟就到那个
上面是那个上新瓦，昨天我们住的地方是下新瓦。
त्यो घान्द्रुक भयो, त्यो घान्द्रुक, त्यो चाहिँ छोमरोङ। यहाँ आलु खेती चाहिँ टन्नै हुँदो रहेछ है आलु। यहाँको विशेषता भनेको आलु, जेमा पनि आलु, तरकारीमा सबै आलु। अलि बादल बादल भइसक्यो फेरि, छिनमै उहुरिने जो छिनमै बादल लगाउने हुन्छ रहेछ। त्यो ठाडो यहाँ चाहिँ चेकआउट गर्नुपर्ने रहेछ फेरि। अहिले चेक इन गरियो त। फाइनली हामी जहाँ जुन होटलबाट सुरु गरेका थियौँ छोमरोङमा, त्यही होटलमा आइएछ खाना खान, लन्च खान। लन्च खाएर अनि आज लन्च खाएर अनि तल जिन्जु झरेर पोखरा जाने हो। ल
खान्छ।
खान्छ। न्युरो, अर्ग्यानिक न्युरो।
अर्ग्यानिक।
भाइ टिप्न गएको होइन होला। ल त्यो जिन्जु पोखरा यहाँबाट उकालो सकियो अब सबै। ल बाई बाई जिन्जु छोमरोङ। अब जिन्जु गएर गाडी चढेर पोखरा जाने हो। हिँड्ने कहाँ गाह्रो पार्ट चाहिँ सबै सकियो अब। ल हामी अब छोमरोङबाट जिन्जु झर्दैछौँ। ओह्रालो, ए कडा ओह्रालो रहेछ। यता आउनेलाई त ठाडो उकालो रहेछ। हामी अर्को पहिला अर्को बाटो गइयो। ओ त्यो उहाँ त्यो डाँडाबाट तल झरेर त्यो बाटो गइयो। अहिले आउँदा चाहिँ यो बाटो। ल फाइनल्ली अब झर्दैछ तल। ओह्रालो लास्ट हिँडायो अब। अब त्यहाँ तल पुगेर त्यसपछि त्यहाँबाट एउटा झलुङ्गे पुल छ, झलुङ्गे पुलबाट त पारी पारी बस गाडीहरू त्यहाँबाट लाग्छ पोखरा। झिनुको झलुङ्गे पुल। झिन्जुको पुल यहाँबाट सुरु हुन्छ एबिसी। हामी कम्प्लिट गरेर आइयो। फाइनल्ली हिँडाइसकियो।
不要偷懒，快点！跟上，跟上，一号。
ल हाम्रो सकियो अब। ल बाई बाई एबिसी, फाइनल्ली सकियो यात्रा। अब पोखरा जाँदै। ल बाई बाई एबिसी, अब फाइनल्ली हामी पोखरा जाँदैछौँ। भयो ए यात्रा कडाइ रह्यो।